अपमान गर्दैनौँ। अपमान गर्नेहरूलाई त प्रतिवाद त गर्न पाइयो होला नि त साथीहरू, कि तपाईँहरू छाडा हो, हामी चाहिँ अलिक मानसिक रोगी हो भन्नु पर्यो। त्यो भनेर नि भएन, फेरि प्रमाणित हुनु पर्यो। त्यहाँ कसैलाई दुर्व्यवहार गरेर म मानसिक रोगी भन्न पाइन्छ? पाइँदैन। त्यही भएको भएर सबैले सबैलाई सम्मान गरौँ, आफ्नो आफ्नो ठाउँमा आफ्नो कर्तव्य पुरा गरौँ भन्ने हो। यदि आफूले गर्न सक्नु भएको छैन भने अरूले गरेकोलाई सम्मान गर्नुहोस्। दाइ मैले यति नै भने है दाइ, फेरि अलिक बढी बोल्दा फेरि अलिक बढी नै बोलिन्छ कि जस्तो लाग्छ।
होइन, ठिक छ, ठिक छ, बोल्दै गर न भाइ।
हो।
म पनि एकचोटि यहाँ साथीहरूले कतिजना साथीहरूले चाहिँ
अलि यो सामाजिक सञ्जालमा चाहिँ गति छाडाहरू बेसी भयो क्या तपाईँको। छाडा मात्रै होइन, गति छाडा।
नमस्कार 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 अजय दादा, तानिदिनु भयो, खुसी लाग्यो, तानिदिनु भयो, खुसी लाग्यो।
ल नमस्ते नमस्ते, ल ल ल पालै पालो बोल्नुहोस् त।
हजुरहरूले बोलिरहनु भयो, मलाई त्यति बोल्न पनि आउँदैन। रासोपाको शुभचिन्तक चाहिँ हो, तर मलाई त्यति बोल्न आउँदैन दादा, म के गर्ने? हजुरहरूले भनेको सुन्न चाहिँ यति मन लाग्दैन।
होइन होइन, यस्तो छ, यस्तो छ, बोल्न आउनु पर्छ भन्ने त छैन, तर एउटा कुरा के सोच्नु पर्यो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक होइन, अहिलेको सरकारको समर्थक हो। अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हो, तर सम्पूर्ण जनताको चाहिँ सरकार हो। त्यस कारणले गर्दाखेरि जो जसले विरोध गर्छ, जो जसले अवरोध गर्छ, तिनीहरूको लागि चाहिँ हामीले बोल्ने कुरा हो है। अब म एकछिन है साथीहरू, एकछिन है, यहाँ मेरो फेरि यहाँ अब यो गाडी चलाउँदाखेरि चाहिँ मेरो लाइफमा चाहिँ के हुन्छ भने भाइलेन्स आइहाल्छ क्या।
तिनीहरूको लागि बोल्ने कुरा त हो दादा। अब त्यस्ता हिजडाहरूसित बोल्नुभन्दा बरु आफ्नो बाटो लाएर हिँड्ने हो। अब त्यस्तो के भन्ने हो र, उनीहरूसित बोलेरै सकिन्न हामीले। उहाँहरू सारा कुराहरू भोगेर, सारा कुराहरू जानेर, सारा कुराहरू सिकेर बस्नु भएको मान्छेहरू, हामी त केही पनि।
हामीले नबोलेको भए नि सिस्टर, हामीले नबोलेको भए 182 सिट कहाँबाट आउँथ्यो भन्नु न मलाई।
हजुर हजुर हजुर, होइन, हामीले नबोलेको भए 182 सिट कसरी आउँथ्यो, त्यो त हो।
यिनीहरू नबोले
अब उहाँहरू त्यस्तै त्यस्तै नचाहिए नचाहिए, उहाँहरूलाई अहिले त झन् समय पाउनुभयो, बाहिर बस्नुहुन्छ, नचाहिए धेरै शब्दहरू मात्रै बोलिरहनुहुन्छ।
हो,
उहाँहरूसित बोल्नुभन्दा हामी हाम्रो काम भित्रभित्रै हाम्रै काम गरिरहने, हामी आफू अगाडि बढिरहने, उहाँहरूसित दोहोरी गाएर के साथ दियो भने के उहाँहरूसित बोलिसक्नु हुँदैन।
कुरा त सही हो, तर जनतालाई भोलि भ्रामिक समाचारहरू फैलाएर यही नै हो भन्ने पारिदियो भने के गर्ने नि? जनता त त्यही हो फेरि।
यसमा हामी सतर्क हुन पर्यो, हामी पनि अब उनीहरू जस्तै गरी।
हो, सतर्क हुनलाई यिनले भनेको कुरा चाहिँ सबै गलत हो। यिनीहरू भनेको चाहिँ दाना पानी बन्द भएर यहाँ चाहिँ भ्रामिक समाचारहरू तपाईँहरू प्रस्तुत ल्याउँदैछ साथीहरू, तपाईँहरू चाहिँ एकदम होसियारी र खबरदारी हुनु है भनेर हामीले चाहिँ आह्वान गर्नु चाहिँ हाम्रो धर्मको कुरा हो क्या फेरि।
यो सही हो, यो त यसै हामी गर्ने यसै हुँदै हो।
हो हो, अब गर्ने यही हो। अब यहाँ तपाईँको चाहिँ यहाँ 100 जनाले कमेन्ट गर्दाखेरि 5 जना 3 जना मान्छेले चाहिँ गलत कमेन्ट गर्नु आउँछ भने तिनीहरू चाहिँ के हो भने तिनीहरूलाई भन्ने न्युले त्यो 100 जना मान्छेले पनि बुझाउने गरी हामीले भनिदिनु पर्यो कि त्यो 10,000 मान्छेलाई बुझाउने गरी हामीले भनिदिनु पर्यो। अनि त्यसपछि अनि त्यसको हो चेत खुल्छ नि त्यो। अब त्यो पाँचजना घाँस खानेहरूले चाहिँ बुझ्दैन। तिनीहरू चाहिँ किन बुझ्दैन भनेदेखि तिनीहरू भनेको चाहिँ कुलो काटिएको, पाइप काटिएको, उनीहरूको दाना पानी सबै बन्द भइसक्यो कि तिनीहरूलाई जस्तो गरे पनि हुँदैन। तिनीहरूलाई चाहिँ तिनीहरू चाहिँ कसो भने आफ्नो नेता जब माथि पुग्दैन तबसम्म तिनीहरू त झरेको मान्छे हो नि। हिजो आफ्नो नेताहरू माथि माथि पुगेको थियो, आज आउँछ। अनि यिनीहरू बौलाउनलाई त तपाईँको अहिलेको सरकारले यिनीहरूले माग पुरा गरेर आएको होइन। यो सरकार जहाँ केही गरी तलमाथि भयो भने हाम्रो नेताहरू माथि पुग्नु सक्छ त्यो ठाउँमा। अनि त्यसपछि भोलि सबै कुरा फेरि हाम्रो दिन खुल्छ, हाम्रो दिन सुरु हुन्छ। अब हाम्रो दिन सुरु भइसकेपछि फेरि हामी मोज मस्ती गर्छौँ, त्यसरी नै चलाउँछौँ भनेर पो आएको त। यिनीहरू त कहाँ माग लिएर आएको त? जनताको माग त 52 लाखले लिएर आइसकेको छ नि, होइन? यो कुराहरूलाई चाहिँ हामीले बेला बेलामा चाहिँ अब यो लाइभद्वारा पनि चिर्नुपर्छ।
होइन, यसै थाहा छ नि उनीहरू अब त्यही अब उहाँ उनीहरूलाई अब ओलीबाले नै पालेर ओलीबाकै अब झोला बोकेर हिँडेका जनताहरू अब 8-10 जना 10-20 जना कति छन्, अब तिनीहरू आउने हुन्, आउन चाहिँ अब तर हामीले केही नबोलेर त हुन्न नै, तर बोल्दा पनि अब के तिनीहरू यसै टुङ्गिएका उसै टुङ्गिएका, हामी चाहिँ अब भित्रभित्र हाम्रो सेटल गराउँदै गर्नुपर्छ भन्ने चाहना हो। तर अब जहाँ
ठिक छ है, म अलिकति थोरै बोल्छु है। यहाँ यस्तो छ अम्बिका म्याडम, के हुन्छ भन्नुहुन्छ भन्दा नि, जस्तो कि यो व्यक्तिगत कुनै पनि
म चाहिँ धादिङ सिद्धालेख 3बाट हो। अब म पनि रासोपाको धेरै नै शुभचिन्तक व्यक्ति हुँ। अब हुन त मेरो यतातिर त्यति सबै एमाले र काङ्ग्रेस हुनुहुन्छ, मलाई नि गाह्रो छ।
अब उहाँहरूलाई बुझाउने कसरी हो भन्ने कुरो भन्नुहोस् भन्नुहोस्।
म थोरै बोल्छु है अलि।
ल ल ल अम्बिकाजी तपाईँको कुरा बुझ्यो, एकचोटि हाम्रो कमल भाइलाई बोल्नु दिउँ।
अम्बिकाबाट थोरै बोल्छु। कस्तो भन्नुहुन्छ भन्दा यो व्यक्तिगत, यो कुनै पनि व्यक्तिगत होइन, हामी त यो सामाजिक एक नितान्त समाजको लागि बोले हो नि त। त्यही भएको भएर यस्ता विषयहरूमा चुप लागेर बस्नु हुँदैन भन्ने हो। हिजो अस्ति मात्रै कार्यकर्तालाई जसरी कम्युनिस्ट पार्टीले प्रचण्डले एक किसिमको उर्दी जारी गर्नुभएको छ, तपाईँहरू ल सडकमा आउनु पर्यो, सरकार ढाल्नु पर्यो, प्रत्येक काठमाडौँमा 5-7 लाख र प्रत्येक जिल्लामा चाहिँ 1-1.5 लाख नागरिक आउनु पर्यो प्रत्येक सदरमुकाममा भनेर भन्नुभएको छ। भन्नाको अर्थ यदि 1-1.5 लाख मत हुन्थ्यो भने त उहाँहरूले त 2/3 बहुमतै लिएर आउनुहुन्थ्यो नि एउटा जिल्लामा, होइन? त्यो सपना देख्नु, त्यो बरबराउनु, त्यो बरबराट, त्यो छटपटाउनु एउटा कुरा छ। तर हामी नागरिकले चाहिँ उहाँहरूले त्यो जे पनि बोल्दै हुने, जसो पनि गर्दै हुने, पटक पटक प्रधानमन्त्री भएको व्यक्ति देशमा चाहिँ त्यत्रो जीवधनको क्षति भएर यो व्यवस्था आएको छ भन्ने र त्यसैको चाहिँ जगमा उहाँहरू उभिएर सधैँभरि त्यो ब्याज खाइरहनुपर्छ भन्ने त होइन नि। अब त सधैँभरि जनता पटक पटक मरेर बाँचेका जनता सधैँभरि चाहिँ यसरी यही अवस्थामा चाहिँ रहिरहनुपर्छ भन्ने त छैन। जनताले त प्रतिवाद त गर्न पाउनु पर्यो नि। यदि व्यक्तिगत स्वतन्त्रता छ, नागरिकको निकै हक अधिकार के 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 भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ कानुनभन्दा माथि त कसैले पनि राखेको छैन। त्यही भएको भएर बोल्नुपर्छ, प्रतिवाद गर्न पाउनुपर्छ। त्यो प्रतिवाद चाहिँ हामी चाहिँ विधिभित्र रहेर, कानुनभित्र रहेर गर्छौँ, गर्ने हो, गराउनुपर्छ। विधिको शासन हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ पहिले पनि आवाज उठेको, अहिले पनि उठाइन्छ, उठाइ नै रहन्छ। देश सिङ्गापुर बनाउँछौँ, कता स्विजरल्यान्ड बनाउँछौँ, के के बनाउँछौँ भनेर सपना बाँडेर अहिले कोही स्विजरल्यान्डमा आधा जसो नेता ती कार्यकर्ताहरू अहिले स्विजरल्यान्डमा छन्। केही मात्रामा त उनीहरूले चाहिँ विदेशतिर त्यो हिजो अस्ति मात्रै पनि क्यानाडा पठाउने एकजना माओवादीको चाहिँ त्यो 10 वर्ष जनयुद्धको चाहिँ लडाकु के चौधरी चाहिँ समातिनु भएको छ, नागरिकलाई चाहिँ त्यसरी बेचिरहनु भएको छ। भनिसकेपछि उहाँहरूलाई छुट छैन नि त यसरी। यदि देशकै लागि हो, जनताकै हितमा हो भने त यो व्यवस्थाको चाहिँ यो लोकतन्त्रको मूल्य मान्यता अनुरूप आफूलाई ढाल्नु पर्यो र अनि यो व्यवस्थाको चाहिँ गुणगान गाउनु पर्यो। तपाईँको चाहिँ क्रियाकलाप हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदम त्यो आपराधिक पृष्ठभूमिमा गइसक्यो सबै, त्यो कानुनको उसमा चाहिँ दायरामा आउने गरेर तपाईँले आफ्ना गतिविधि सञ्चालन गर्नुभएको छ। अनि राजनीतिक रूप दिन त पाइएन नि त सधैँभरि। हाम्रो प्रश्न यहाँनिर मात्रै हो, हामी अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अथवा चाहिँ कुनै पनि दलका नेताहरू चाहिँ सबै भएको हुन चाहन्छौँ। त्यो राजनीतिज्ञ हो भने राजनीतिक संस्कार सहितको हुनु पर्यो, त्यो चाहिँ र सामाजिक व्यक्ति हो भने चाहिँ सामाजिक चरित्र अप्नाएको हुनु पर्यो र त्यो एउटा व्यक्ति नागरिक हो भनेदेखि चाहिँ नागरिकको कर्तव्य पालना गरेको हुनु पर्यो भनेर भन्न चाहन्छौँ। तपाईँहरू अब कार्यकर्तै हो भनेर चाहिँ कार्यकर्ता भएको भरमा सबै तपाईँले विधिको चाहिँ धज्जी उडाउन पाउनुहुन्न भन्ने मात्रै हाम्रो गुनासो साथीहरू। त्यही भएको तल तपाईँले जसले अघि टिकर गराउनु भएको थियो, अघि हाम्रो अम्बिकाजीले हिजडा भन्नुभयो रहेछ, तपाईँको नाम तिनवटा रहेछ र हिजडा भन्नुभएछ। त्यो शब्द आफैमा चाहिँ अलिकति अपमानजनक छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। विरोध गर्न आउने बेलामा कमसेकम तपाईँहरू चाहिँ अलिकति आफ्नो चाहिँ विचार लिएर आउनुहोस् न। नामै तिन थरी छ त अनि के भन्ने अनि,
हेलो हेलो कमल सर, एकछिन ल, म थोरै बोल्छु ल।
त्यही भएर
ए हाम्रो अजय सरको चाहिँ म यो टिकटक लाइभ चाहिँ पहिल्यैदेखि हेरिरहने मान्छे हो। उहाँले पहिला एकदमै प्रश्नहरू पनि उठाउनुहुन्थ्यो। उहाँको प्रश्न पहिला जुन चुनाव हुनुभन्दा अगाडि चाहिँ एकदमै प्रश्न उठाइरहनु भएको थियो, ताकि उहाँले चेतावनी पनि दिइरहनु भएको थियो, यदि यो सरकारले, नयाँ सरकारले काम नगरेमा अथवा बालेन सरकारले अथवा रवि लामिछानेकै सरकारले पनि काम नगरेमा अजय श्रेष्ठ एउटा चाहिँ व्यक्तित्व यस्तो व्यक्तित्व हो कि त्यो जुन समयमा नि प्रश्न खडा गर्न सक्ने भन्ने व्यक्ति चाहिँ अजय श्रेष्ठ हो भनेर उहाँले चाहिँ हरेकचोटि यो शब्द बोल्नुहुन्थ्यो होइन। अब यदि आजसम्म यो सरकार बनिसकेपछि अजय श्रेष्ठले कतिवटा चाहिँ आफ्नो धारणा व्यक्त गर्नुभएको छ, सरकारसँग कतिवटा आवाजहरू उठाउनु भयो, कतिवटा आवाजहरू जनताको।
बोल्दा बोल्दै रोकेर सरकारले गरेका गलत काम के हुन् के छन् भनेर भन्नुहोस् न मनमा लागेको। तपाईँ त्यो प्रश्न गर्नको लागि त्यति लामो भूमिका बाँध्नु पर्दैन त भित्र।
होइन होइन, त्यसो होइन,
सरकारले के नराम्रो काम गर्यो भन्नुहोस् न, प्रश्न उठाउनको लागि, खबरदारी गर्नलाई त नराम्रो गरेको हुनु पर्यो नि त ब्रदर।
नराम्रो म एकछिन सुन्नु न, मैले सरकारलाई नराम्रो गरेँ होइन, म कुनै पार्टीमा लागेको व्यक्ति होइन, म एउटा चाहिँ युवा हो जुन म कुनै पार्टीमा
विक्रम खड्कालाई के भयो? विक्रम खड्कालाई छ नि 5 वर्ष चुप्पो लाएर बस्नु भन्छु म अहिले।
म कुनै पार्टी होइन, म कुनै पार्टीमा आबद्ध छैन होइन सरले।
होइन, विक्रम खड्कालाई 5 वर्ष एकदम मजाले चुप्पो लाएर सरकारले गरेको काम हेर्दै जानु भन्छु के म अहिले।
होइन, त्यो त मैले बुझेँ कि सर, होइन
मैले विक्रम खड्का एकजनालाई मात्रै चाहिँ जवाफ दिइराख्नु पर्छ जस्तो मलाई लाग्दैन है।
होइन, यस मेरो मैले बोलेको आवाज अब हेर्ने हजुर सबैले नै हुन्छ, किनभने केही आवाजहरू उठाउनु भएको छ कि भन्ने कुरा चाहिँ मैले सोध्न खोजेको। त्यसमा मैले हजुरको विरोध पनि गर्न खोजेँ होइन, सरकारको विरोध पनि गर्न।
होइन होइन, आवाज मजाले उठाइराखेको छ, सरकारको काम एकदम मजाले अगाडि बढिराखेको छ क्या। राम्रो राम्रो काम गरेकोलाई चाहिँ गरेको भन्नु होइन, विरोधीको लागि चाहिँ हात खुट्टा काटेर अगाडि राखिदिँदा पनि त्यसले चाहिँ विरोध गर्न छोड्दैन क्या फेरि। अनि त्यस्तो विरोधीहरूको एन्सर दिनुपर्ने जरुरी छ जस्तो लाग्दैन।
होइन
मैले कतिखेर विरोध गर्नुपर्ने हो सरकारको, कतिखेर चाहिँ मैले पार्टीको विरोध गर्नुपर्ने हो, त्यो चाहिँ 4-5 वर्षभित्र आइहाल्छ नि, भर्खर त सुरु भएको छ।
होइन
अनि होइन,
होइन, मैले यो कुरा सरकारले, मैले यो पनि भनेको छैन नि सर, मैले सरकारले कुनै पनि।
यस्तो भ्रामिक कुराहरू गरेर अनि पार्टीलाई कन्ट्रोभर्सी गर्ने खालको प्रश्नहरू मलाई सुन्नु छैन।
भनेका कुरा राख्न खोजेको प्रश्न चाहिँ सही छ, तर त्यो सान्दर्भिक छैन कि सरकारले गलत गरेर अजय श्रेष्ठ अथवा अजय श्रेष्ठ मात्रै होइन कि राज्यसभामा चाहिँ मत हाल्नेहरू अधिकांश कोही पनि चुप लागेर बस्दैन। सरकारले गलत गर्यो भने हामी बस्दै त बस्दैनौँ।
हो, मैले त्यही भनिरहेको छु त, मैले भनिरहेको छु त सर, त्यो बेला त हजुरले यतिसम्म सरकारसँग अथवा यो सरकारलाई चेतावनी दिन सक्ने मान्छे हो भन्नुभएको थियो। अब अहिलेको समयमा कति कामहरू नभएको ठाउँमा कति कुराहरूमा कुनै कुराहरू कुनै आवाजहरू उठाउनु भएको छ कि छैन भनेर सोध्न खोजेको क्या। मैले सरकारको विरोध पनि गरेँ होइन, अझैको विरोध पनि गरेँ होइन
फेरि तपाईँ सुन्नुहोस् न, तपाईँको आशय बुझ्छौँ क्या, अलिकति मिलाएर चिप्लाउन त भन्ने किसिमले तपाईँ आउनु भएको थियो त बुझिहालिन्छ सर। अहिलेको यो समयमा यो परिस्थितिमा त्यो भेषै उस गर्नु पर्दैन कि ठाडो सिधा सिधा कुरा प्रश्न विचार हो कि सर। अब भनेको चाहिँ हामी त्यस्तो नि उस राख्ने भने अजय श्रेष्ठले विरोध गर्ने ठाउँमा कहाँ चुक्यो भनेर तपाईँ प्रसङ्गसहित भन्नुभयो भने त त्यहाँ बसै गर्न मिलिहाल्यो नि। सरकारले गरेका ल्याएका त्यो नीतिहरूमा चाहिँ सरकारले गरेका चाहिँ त्यो गतिविधिमा चाहिँ यहाँनिर अझै मौन बस्यो भने त हामी पनि प्रश्न उठाइहाल्छौँ नि। अझै दाइ तपाईँ मौन बस्न पाउनुहुन्न भनेर हामी नै भनिहाल्छौँ। हामी आफै स्वयं नै मौन बस्दैनौँ नि सर। त्यो त एउटा नागरिकको कर्तव्य हो सरकारलाई खबरदारी गर्ने। तर गर्दा गर्दै गइरहेको सरकारलाई चाहिँ अब छिटो गर भन्नु पर्यो कि अथवा चाहिँ भएन भन्नु पर्यो कि, त्यो त एउटा केही त होला नि त सर। अनि त्यो विरोधको लागि विरोध गरिदिनुको लागि त पुराना दलहरू छँदैछन्, बाँकी नै छैनन् त, उनीहरूले चाहिँ गरिरहेका छन् त। बोल्यो भने किन बोल्यो, बोलेन भने किन बोलेन, हिँड्यो भने किन कता हिँड्यो, कति कसरी पाइला चाल्यो, त्यसको लागि त पुरानै दलहरू हुनुहुन्छ त विरोधको लागि विरोध त। नबुझेको कुरा नि तपाईँहरू एउटा व्यक्तिगत त्यो अजय श्रेष्ठमाथि तपाईँहरू किन यति धेरै खनिरहनु भएको छ? खोइ त अजय श्रेष्ठले गरेर खाइरहेछ, आफ्नै तरिकाले गरेर खाइरहेको छ कि अजय श्रेष्ठलाई यो संविधानको चाहिँ उस गर्नु दिएका चाहिँ हक अधिकारहरू प्रयोग गर्नु छुट छैन कि अजय श्रेष्ठ देशको नागरिक होइन कि, अथवा चाहिँ घन्टीलाई समर्थन गरेको भरमा चाहिँ अजय श्रेष्ठले तपाईँहरूले गरेका सबै त्यो अपमानहरू सहेर बसिदिनु पर्ने हो कि? धेरै साथीहरूको चाहिँ त्यो तपाईँहरूको चाहिँ कुन मानसिकताबाट साथीहरू हिँडिरहनु भएको, बोकेर हिँड्नु भएको साथीहरू तपाईँहरू यार अलिक थोरै मानवता राख्नुहोस् क्या, मानवता राख्नुहोस् यार। अजय दाईको भाउजूलाई थर्ड लेभल क्यान्सर, एउटा त्यो क्यान्सर पीडित श्रीमतीलाई छोडेर एउटा समाजसेवामा हिँड्या मान्छे यार, गरेर खाइरहेको छ, कतिलाई रोजगार दिइरहेको छ, राज्यलाई कर तिरेको छ।
होइन होइन, होइन, उहाँको चाहिँ अब त्यो फ्यामिली समस्यालाई चाहिँ हामीले त्यस्तो भन्न खोजेको होइन। उहाँले प्रश्न उठाइरहँदा पहिला पनि केही गर्छु भनेर के गरिरहनु भएको छ भन्ने कुरा मात्रै हो क्या सर।
के प्रश्न उठाउन पर्यो भन्नु नि त यार, भन्नु नि त।
यो कुरालाई हजुरले पनि ठुलो नबनाउनुहोस् न।
मैले तपाईँलाई भने नि त कुन प्रसङ्गमा अजयले प्रश्न नउठाएको प्रसङ्गसहित भन्नु के, प्रसङ्गसहित तपाईँलाई छुट छ ब्रदर। यो प्रसङ्गमा चाहिँ कुनै पनि व्यक्तिले किन मौन बस्नुभयो भनेर अजय श्रेष्ठ होइन एबिसिडी जसलाई पनि प्रश्न गर्न मिल्यो, हामीले चाहिँ मिल्दैन भन्दैनौँ कि, तर प्रसङ्ग छैन, कुनै विषयवस्तु छैन, विषयवस्तु बिना विरोध किन गर्नुपर्ने सरकारलाई भन्नुहोस् सर।
हो, त्यो सुन्नु न सर, त्यस्तो हो नि त, त्यो हो नि त, कसैले सोधेको प्रश्नको चाहिँ जवाफ दिनु नै ठुलो कुरा हो क्या। तपाईँहरूको चाहिँ म यहाँ हेरिरहेको हुन्छु, तपाईँहरूको चाहिँ सही जवाफ तपाईँहरूलाई आयो भने चाहिँ मलाई मन नपरेको कुरा तपाईँहरूलाई पक्षको तपाईँहरूको जवाफ आयो भने तपाईँहरूले एन्सर दिने, कसैले गरेको गलत जवाफ, कसैले गरेको जवाफको चाहिँ।
तपाईँहरू भनेको तपाईँ कुन पक्षको भन्नुहोस् त, तपाईँहरू भनेको त तपाईँहरूको पक्ष कुन हो भन्नुहोस् त। यहाँ कोही पनि बोलेको छैन, म बोलेको छु, तपाईँ बोल्नुभएको छ, अरू को बोलेको छ तपाईँहरू पक्षको ल भन्नुहोस् त, तपाईँहरू किन जम्प गर्नु पर्यो?
होइन होइन, मैले कमेन्टमा पनि अहिले धेरै हेरिरहेको छु। र जुन सबैको आश्रय के हो भने कसैले केही बोल्छ भने उहाँले बोलेको कुरा चाहिँ पुग्छ भने उहाँलाई त हामीले प्रश्न गर्न त पाइयो नि त, उहाँको विरोध गरे होइन नि त हामीले त्यो त।
ल म तपाईँलाई प्रश्न गर्छु है, अब तपाईँ कतिको तपाईँ आफूले आफूलाई गर्नुहुँदो रहेछ। तपाईँको घर परिवार के के गर्नुहुन्छ सर?
होइन, यो घर परिवार यो फ्यामिलीको बारेमा नजाउँ न।
किन नगर्ने प्रश्न होइन र यो
होइन, यो अब फ्यामिली
प्रश्न हो कि होइन? तपाईँलाई प्रश्न गर्दा तपाईँ चाहिँ उफ्रिने ब्रुक्क, अर्कोलाई चाहिँ तपाईँको जवाफ दिनुपर्ने।
सरकार हो अजय श्रेष्ठ, ठेक्का लिएछ
तपाईँ अब होइन, आक्रोशित नहुनु न। मैले भन्न खोजेको कि मैले के उठाइरहनु भएको छैन भनेर सोध्न मात्रै खोजेको क्या यो विषय।
छँदै छैन नि ब्रदर, किन आक्रोशित हुने? आक्रोशित भएकै छैन क्या ब्रदर। आफूमाथि पर्दा आफूले सहन गाह्रो हुन्छ ब्रदर, अरूलाई भन्न सजिलो हुन्छ। तपाईँलाई अजय श्रेष्ठको ठाउँमा उभ्याइदियो भने सहन सक्नुहुन्न तपाईँ, भएको यति हो नि।
होइन, त्यो त अब आफूले आफूले जिम्मेवारी लिने कुरा हो। जिम्मेवारी लिन सक्नुहुन्छ भन्ने आशले हामीले सोधे हो, प्रश्न गरे हो। यसमा रिसाउने अथवा यो चाहिँ
तपाईँ आफ्नो बारेमा आफै जिम्मेवार लिन सक्नुहुन्न, अरूको बारेमा चाहिँ होस गरेर लिएर आउनुहुन्छ त अनि कहाँ हुन्छ त ब्रदर?
हजुर,
सोध्नुहोस् ल, मलाई सोध्नुहोस् त, व्यक्तिगत रूपमा म सबै भनिदिन्छु ल, के सोध्नु
तपाईँ सदा के कुरै अब।
हो? त्यही भएको भएर तपाईँको नियतमा खोट छ, तपाईँको प्रवृत्तिमा खोट छ भनेर तपाईँलाई सुरुमै यो चाहिँ आवश्यक छैन भनेर तपाईँलाई जवाब दिन नखोजे होला भनेर बुझ्नुहोस् न त ब्रदर। अनि हामी मानव त हुनु पर्यो, नागरिक हो, एकअर्कालाई सम्मान गर्नु पर्यो। त्यही किसिमले क्या कोही कसैको विरोध गर्नु छ, आलोचना गर्नु छ भने आफूलाई पनि कुनै न कुनै हिसाबले चाहिँ एउटा त्यो जिम्मेवारी र त्यो जवाबदेहिता सहित यहाँ आउनुपर्छ कि सर। नैतिक जिम्मेवारी जसले पनि लिनुपर्छ। ल म म्युट बसेँ है हजुरलाई।
बाहिर बस्ने साथीहरूले भन्नु स्वाभाविकै हो। अब 35 वर्षसम्म यत्रो राज्य गर्नेले केही गर्न सक्नु भएन। अब हिजो आएको रासोपा आएको 4 वर्ष भए, 4 वर्षको बालखा न नीति नियम कुनै कुरो थाहा छ, ल केही नभए पनि अझै राम्रो गर्दै जानु भएको छ, यसै थाहा छ। उहाँहरूले यसरी बुझ्नुपर्ने कुरा हो। उहाँलाई हिजोको आजै विदेश जाने किन रोकेन, विदेशका मान्छे किन फर्काएन भन्ने शब्द अब अलि धेरै धेरै नै पाइन्छ। 35 वर्षसम्म राज्य गरेर खानेले सारा नेपाल बेच्यो, युवा र युवती बेचेर चाहिँ देश रित्तो बनायो, भएको कल कारखाना सारा बेचेर रित्तो बनायो, त्यसमा चाहिँ कुनै खोजी खबर छैन। यिनीहरूलाई हिजडा नभने के, तपाईँ हिजडा भने बढी भयो भन्नुभयो, अनि यिनीहरूलाई हिजडा नभने के भन्ने? अनि अझै पनि आवाज उठिरहन्छ, अझै पनि आएर डाँडा डाँडामा, चोक चोकमा, बाटा बाटामा, पसल पसलमा कुरा गर्दाखेरि थुक्क हिजडा हो तिमीहरू किन बोले होला जस्तो लाग्छ। म त्यसै भन्दै हिँड्दै गर्छु, तिमीहरू हिजडा हो, तिमीहरू बिच बिचमा बाटा बाटा नबोल है, तिमीहरू देख्दा त मलाई त लाज लाग्छ, तिमीहरू त घिना मान्छे हो भन्दै हिँड्छु म। अब उहाँहरूले भन्नु ठिकै हो। अब अजय श्रेष्ठले खबरदारी गर्नुभएको छ हो, एकलप्टी सरकार भएपछि अब सारा रासोपाको चाहिँ हातमा आएपछि पनि सरकारले केही गर्न खोजेन, केही गरेन, उस्तै पुरानो नीतिमा गयो भने को विषयमा पो उहाँले खबरदारी गर्नुभएको त। आजै अजय श्रेष्ठले यस्तो भनेको थियो, खोइ त यो कुराको लागू किन हुँदैन भनेर खोज्न थाल्ने मान्छेहरू त अब मानव हुन् र त दानव हुन् यिनीहरू। मैले भन्न चाहेको चाहिँ त्यसरी हो। अब अलि बढी बोली होला, बढी बोल्छु बोल्न त म पनि। म न्युट बसेँ, अरू बोल्नु होला।
ए कमल भाइ, ए कमल भाइ,
हजुर।
तिमी कोअपरेट गर न, म यहाँ गाडी चलाइरहेको छु कि।
ए ल ठिक छ दाइ, ए ठिक छ दाइ, यहाँ आउँदै हुनुहुन्छ नि यार, हामी यहाँ छौँ ल। नमस्कार है एसएसपी दाइ, भारती म्याडम नमस्कार, हाम्रो ईश्वर सर नमस्कार। ल को बोल्नुहुन्छ बोल्नुहोस् त अलिकति।
नमस्कार सम्पूर्णलाई नमस्कार हजुर, नमस्कार।
ल ल भारती म्याडम बोल्नुहोस्, ल
हजुर बोल्नु न, म एकछिनमा बोल्छु।
बोल्नुहोस्।
हजुरले बोलेको ठिक छ त, दामी छ।
खनाल दाइ तपाईँ ठिक छ? खनाल दाइ व्यस्त हुनुहुन्छ तपाईँ? व्यस्त हुनुहुन्छ नि? ल बोल्नुहोस् दाइ। ल
हजुर नमस्कार नमस्कार। के भइरहेको थियो अघि नै? निकै थोरै सुने मैले चाहिँ। के भएको बहस त्यस्तो?
भएको चाहिँ खासै केही पनि छैन। यो व्यक्ति डाहा गर्ने बानी के, अरूको डाहा गर्ने। हाम्रो नेपाली समाजमा चाहिँ आफू गर्ने माको मार्ने होइन, अरूले हात्ती मारेको डाहा गरेर हुन्छ। भएको यही हो अहिले, आफू गरेर खानु छैन, अरूले गरेर।